हाई हेलो नमस्कार छ सम्पूर्णलाई। फेरि पनि म आज तपाईँको माझमा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भएको छु। म अहिले सुदूरपूर्व काँकडभित्ता बजार नजिकै छु भने यो अगाडि देखेको बजार चाहिँ काँकडभित्ता बजार छ भने आज म तपाईँलाई काँकडभित्ता बजार सिधै उत्तरतिर डाँगी बाहुनडाँगी सभ्यता टोलसम्म लानेछु भने मेची नगर नगरपालिका वार्ड नम्बर 4 बाहुनडाँगी सभ्यता टोलमा 32 फुटमा कालोपत्रे पिच 32 फुटमा रहेको रोडमा बाटोमा बनेको घर, एक कट्ठामा बनेको घर तपाईँले देखाउन गइरहेको छु। र कस्तो लाग्छ तपाईँले मनपर्छ भने तपाईँले सिधा सम्पर्क घरधनीसँग गर्नुहुन्छ। भिडियोको अन्तिममा घरधनीको नम्बर दिएको छ, दुईटा नम्बर छ, तपाईँले कुनै पनि नम्बरमा कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ भने अहिले म यो पूर्व पश्चिम राजमार्गको बाटो छोडेर अब म सिधै काँकडभित्ता बजारबाट म उत्तरतिर लागेँ र यो जग्गामा चाहिँ अर्को इटाभट्टा चोकबाट पनि जान सकिन्छ। यो घरमा चाहिँ म तपाईँलाई त्यो पनि देखाउनेछु भने यो चाहिँ काँकडभित्ताको यो बजार छ भने सिधै जाँदाखेरि बाहुनडाँगीमा पर्छ। कस्तो लाग्छ तपाईँले मनपर्छ भने भिडियोलाई आफन्तले खोज्दै हुनुहुन्छ भने सेयर गर्न सक्नुहुनेछ। कस्तो लाग्छ भिडियो कमेन्ट गर्न सक्नुहुनेछ र आउने समयमा म भिडियोहरू सुधार्दै जानेछु र तपाईँको प्रतिक्रिया दिनुहोला। भने यो चाहिँ अहिले म लगभग घरको नजिक आइपुगेको छु। लगभग 9 किलोमिटर काँकडभित्ताबाट चाहिँ म उत्तर पश्चिममा आएको छु भने यो चाहिँ बाहुनडाँगीबाट चाहिँ ठ्याक्कै पश्चिम साइडमा पर्छ भने यही बाटोमा रहेको घर छ। र यो चाहिँ 32 फुट पिच बाटो तपाईँले देख्नुभयो। यो बाटो सिधै हामी जाने भने उता पनि घुम्न सकिन्छ भने बिक्रीमा रहेको घर चाहिँ यो छ। दोकान सेट छ अगाडि, तपाईँले देख्न सक्नुहुन्छ। सटर यहाँ दोकान छ एउटा पसल सहित। अनि यो घर दुई तले घर छ, टेम्पोररी बस्नलाई मिल्ने घर छ र जग्गा एक कट्ठा जग्गा छ। अनि यतापट्टि चाहिँ तपाईँले यहाँ दोकानको भाग, सटरको भाग देख्न सक्नुहुनेछ। यहाँ छ भने वरिपरि घरहरू बनेको छ र यो पसल सटर अनि सम्पूर्ण सामान सहित तपाईँलाई रेटको विषयमा एकदम मिलाएर दिइनेछ भने यो अगाडिको भाग छ यहाँनिर। यहाँ तपाईँले सानो गाडीहरू पनि पार्किङ गर्ने स्पेस छ भने यो पसलमा सटरमा छिर्ने चाहिँ यताबाट ढोका छ। र म सबै कोठा देखाउने छु। जम्मा जम्मी 7 कोठाको घर छ र तल तल 3 कोठा छ। पसल साथै एउटा यहाँ सिटिङ रुम देख्नुभयो, यता सिटिङ रुम छ भने यस्तो छ यहाँनिर। र एकदमै दाम मिलाएर दिइनेछ तपाईँलाई। सिधा सम्पर्क तपाईँले घरधनीलाई गर्न सक्नुहुनेछ। र यतापट्टि अर्को कोठा देख्न सक्नुहुन्छ तल्लो तलमा। यो चाहिँ ग्राउन्ड फ्लोरमा हो, बेडरुम यहाँ देख्न सक्नुहुन्छ भने यस्तो छ भने सिधै यो दक्षिण साइड चाहिँ, घरको दक्षिण साइड चाहिँ यता किचन कोठा छ। यहाँ किचन कोठा तपाईँले देख्न सक्नुहुन्छ। र कतिले अनुमान लगाइसक्नुभयो, तपाईँले जो रेगुलर भ्यू हुनुहुन्छ तपाईँले चाहिँ पहिले पनि यो मैले घर चाहिँ भिडियोमा हालिसकेको थिएँ, तर बाटो पिच भएको थिएन, यो धेरै कुराहरू यहाँ बनेको थिएन। यो किचनको भाग तपाईँले देख्न सक्नुहुन्छ, किचन स्ल्याब। तर अहिले बाटोहरू पिच भएको हुनाले मैले फेरि पनि आएर भिडियो अपलोड गरेको छु। तपाईँहरूले जग्गा घर जग्गा खोज्दै हुनुहुन्छ अब भने चाहिँ तपाईँले सिधा सम्पर्क गरेर लिन सक्नुहुनेछ। र यतिको घर अनि यतिको जग्गालाई यो ठाउँमा पक्कै पनि यो रेटमा पाइने छैन। म रेट पनि भिडियोको अन्तिममा भनेछु भने यस्तो छ। म यो माथिल्लो तलामा जम्मा जम्मी 4वटा कोठाहरू छ भने तल्लो तल 3वटा कोठा किचन सहित 3वटा कोठा देख्नुभयो सिटिङ रुम सहित भने यतापट्टि यो चाहिँ माथिल्लो तलामा 4वटा कोठाहरू छ र टेम्पोररी अझै 12-15 साल मजाले बिताउन सक्नुहुनेछ भने यहाँ एउटा कोठा देख्नुभयो। यो चाहिँ माथिल्लो तलाको कोठा छ भने यतापट्टि एउटा यो बरन्डा कोठा देख्नुभयो भने यतापट्टि बरन्डा साइडमा कोठा छ भने यतापट्टि अर्को कोठा छ। यस्तो छ यहाँ टेम्पोररी तपाईँले बस्नुहुन्छ भने अर्को कोठा यता बेडरुम छ। जम्मै 3 कोठा र बरन्डा कोठा सहित जम्मा जम्मी 4 कोठा। माथिल्लो तलामा छ भने तल्लो तलामा सिटिङ रुम र किचन सहित 3 कोठा गरेर जम्मा जम्मी 7 कोठा छ र किचन टोयलेट बाथरुम फाल्टै छ। टोयलेट बाथरुम पनि म तपाईँलाई देखाउने छु। र यो चाहिँ माथिल्लो तलाको कोठाहरू भयो भने यस्तो छ। तपाईँले कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ जग्गाको भाउ निकै महँगो छ। अहिले 1 लाखभन्दा बढी नै धुरको चाहिँ यहाँ जग्गा चलेको छ। प्रति धुरको चाहिँ 1 लाखभन्दा बढी नै छ। तर 1 कट्ठा जग्गा र यो घर अनि यो सम्पूर्ण यो संरचनाहरू जुन बनेको छ, अगाडिको दोकान कोठाहरू, यो पछाडिको सबै छोडिनेछ। इनार पानी यतापट्टि तपाईँले देख्नुभयो पानीको भाग, इनार यहाँ पानी छिन्छ भने यतापट्टि पुरानो टोयलेट छ भने यतापट्टि नयाँ टोयलेट यो देख्न सक्नुहुन्छ। कमोड सहितको यो चाहिँ बिमारीहरूलाई एकदम सजिलो हुनेछ भने कमोड बाथरुम, टोयलेट बाथरुम यहाँनिर एट्याच अर्को देख्न सक्नुहुनेछ। र सानो बजेटमा एकदमै घर जग्गा तुरुन्तै बस्न चाहनुहुन्छ भने तपाईँको लागि एकदम उपयुक्त हुनेछ। र यता पछाडिको भाग पनि प्रशस्ति छ। यता पछाडिको भाग पनि अगाडि 32, अगाडिको जग्गाको अगाडि पछाडि मुख 32 32 छ भने लम्बाइ चाहिँ 115 फिट लामो छ। यतापट्टि तपाईँले यहाँ कुखुरा पालन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ उहाँले पाल्नु भएको छ, कुखुरा पनि छ, ब्रोइलरहरू लोकल अनि बाख्रा पनि पालन गर्नुभएको छ। यहाँ तपाईँले पनि लगभग 115 फिट भनेको लम्बाइ निकै लामो हो। र अगाडि पछाडि मुख 32 32 छ र अगाडिको बाटो पनि कालो पत्रे पिच 32 फुट छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कुखुरा सुँगुरहरू यहाँ पालिएको छ, खसी बाख्रा पाल्ने पनि ठाउँ छ। यो पछाडिको सिमानासम्म यो वाल तपाईँले देख्नुभयो, पछाडिको किलार गाडेको देख्नुभयो, त्यहाँसम्म सिमाना पर्छ भने यहाँबाट नजिकै स्कुल, बजार, क्याम्पस, हस्पिटल सबै वाडा कार्यालय यहाँबाट नजिकै छ। सबै कुरा सम्पन्न छ यहाँनिर चाहिँ। तपाईँले खानेपानीदेखि लिएर सबैको सुविधा छ। र यहाँ तपाईँले यो अझ ठुलो खोर बनाएर अब बाख्रा पालन गर्नुहुन्छ अथवा ब्रोइलर पालन गर्नुहुन्छ, कुखुरा पालन गर्नुहुन्छ भने एकदम राम्रो ठाउँ छ, प्रशस्त ठाउँ छ। तपाईँले अरू जग्गा खोज्नु पर्दैन, आफ्नै जग्गामा चाहिँ गर्न सक्नुहुनेछ भने। यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला झापा, मेची नगर नगरपालिका वार्ड नम्बर 4 बाउन्डागी सभ्यता टोलमा पर्छ भने काकाडी भित्रबाट लगभग 9 किलोमिटर उत्तरमा आउँदाखेरि आउन सकिन्छ भने बाटो 32 फिटे कालो पत्रे पिचबाट देखिहाल्नुभयो भने जग्गा जमिन 1 कट्ठा क्षेत्रफल छ। अगाडिको मुख 32 फिट, पछाडिको मुख 32 फिट छ भने लम्बाइ चाहिँ 115 फिट लामो छ दुई साइडै। र दुई तलाको मिनी घर देख्नुभयो, जम्मा जम्मी 7 कोठाको मिनी घर छ भने। अनि यो 1 कट्ठा जग्गा र यो घरसहित अनि अगाडिको दोकानसहित जम्मा जम्मी टोटल दाम चाहिँ एकमुष्ट दाम चाहिँ 35 लाख राखिएको छ। र यसमा पनि एकदम मिल्ने ठाउँ छ, तपाईँले तुरुन्त पास गर्न सक्नुहुन्छ भने, चाहनुहुन्छ भने एकदम मिल्ने ठाउँ छ। तपाईँले सिधा सम्पर्क घरधनीको दुईटा नम्बरमा गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा घरधनीको नम्बर दिएको छ।